हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ र? म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ कहिलेकाहीँ भ्लगमा आउँदै गर्दैछु क्या साथीहरू। म चाहिँ तपाईँहरूलाई म सन्चै छु आरामै छु भन्नको लागि मात्रै आउने कुरा भयो कि के गर्ने, भ्याइँदै भ्याइँदैन साथीहरू। अनि अब चाहिँ हाम्रो चाहिँ मकै पाक्न पनि सुरु गर्यो, चाँडै छरेको मकै हो नि त यो। अनि पाक्यो साथीहरू, आज चाहिँ मैले भाँच्न लगाएको छु। अनि यतातिर फेरि त्यस्तै लग्ने भनेर बाँधिदिएको काटिदिएको कस्तो हुन्छ। अनि ल यो साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होइन, अब सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला क्या। कहिलेकाहीँ आए पनि रमाइलो भिडियो आउँछ, गाउँघरको भिडियो आउँछ, सब्सक्राइब गर्न चाहिँ एकदमै नभुल्नु होला साथीहरू। अनि फेसबुकतिर पनि यसो फलो गर्नु होला, टिकटकतिर पनि फलो गर्नु होला साथीहरू। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ, जरुरी कुरा भनेको चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कहिलेकाहीँ भए पनि म आउँछु साथीहरू। अनि मेरो हुलिया चाहिँ यस्तो छ साथीहरू, एकदम गर्मी छ। गर्मी छ भन्नाले पनि ओहो आँसी त तेर्सो पर्यो, आँसी तेर्सो पर्यो साथी, यस्तो हुन्छ त्यही भएर। ओहो ल ल ओहो ओहो ल घुमा घुमा खुरो त घुमा, आमामामामा यसले त होइन तेर्सो पर्छ, घुमाउनु पर्छ त, काट्छ चाक त। अनि गर्दाखेरि यस्तो छ साथीहरू। अनि ल म चाहिँ अब घरतिर लाग्दैछु। मैले चाहिँ बिहानमा कोदो गोरेर अनि त्यसपछि फेरि कोदो गरेर थोरै पुरानो मेलो थियो अनि त्यसलाई सकेँ। अनि त्यसपछि चाहिँ मैले तिन राङ्गे चाहिँ मैले घोप्टाएको छु साथीहरू यहाँ। अनि एक राङ्गे चाहिँ म बोकेर अब घरतिर लाग्छु साथीहरू। त्यही हो, आज चाहिँ मकै भाँचेको भ्लग आउँदैछ, त्यही पनि हेरेर माया गरिदिनु होला साथीहरू। मुसाले खाएर केही छैन साथीहरू, के कुरा गर्नु र। ल अहिले चाहिँ म घरतिर लाग्छु साथीहरू, भात खाने बेला नि भयो। अनि फेरि अहिले भेटौँला। हस्। ल साथीहरू, खाँदा खाँदै मौसम यस्तो छ नि त, मौसम यस्तो अँध्यारो छ, अनि फेरि झ्याप्पै पानी आउन सक्छ भनेर हामी चाहिँ भात खाँदा खाँदै दौड्दै आएको त साथीहरू। उकालो मुखो आमामामामामा पेट त अटसपटस भयो साथीहरू। अब दुई माना त गोरस खाइयो होइन, दुई चौली आटोमा दुई माना गोरस खाएपछि त ज्यानले कहाँबाट थाम्छ हौ साथीहरू। थस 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 भयो पेट पनि। अनि यस्तो छ फाटाको अवस्था। अनि यहाँहरूको चाहिँ अस्ति नै लगेर हरियो मकै खाने, भैँसीलाई घाँस खुवाने गरी भ्याइयो। अब त्यहाँदेखि उताको साथीहरू मैले उहाँ परसम्म चाहिँ भाँचेको छु। अझ एउटा र आएर एउटा उपल्लो सुर्का र अनि त्यहाँदेखि उता एउटा सटलक अझ एउटा छ। अनि आज चाहिँ भाँचेर भ्याउनु पर्छ कि भन्ने कुरा गरेको साथीहरू। अनि यस्तो छ सुपोखरीको अवस्था, कालटेकतिर पनि अँध्यारै गरेको छ, यता तारखोलातिर पनि अँध्यारो गरेको छ। त्यही भएर हामी चाहिँ मकै लिन आइहाल्यौँ। यहाँ चाहिँ तिन राङ्गे भनेर घोप्टाएको हो मैले, कति हुन्छ साथीहरू। राई डोकोमा है छत्त लाएर पाजेर चाजेर यसरी बोक्नुपर्छ। यो चाहिँ मेरो ओइ गयो ओइ ओइ, यो चाहिँ मेरो भारी हो। यो चाहिँ यसरी छेउछाउमा छेकेर यसरी चाजेर बोक्ने कुरो हुन्छ मकै। अब मकै स्याहार्ने बेला भयो साथीहरू, अब हाम्रो भकारीमा मकै पर्ने बेला भयो। मकै लिएर घर आइसक्यौँ साथीहरू। यो चाहिँ मकै हामीले यसरी यहाँ यसरी घोप्टाइन्छ। लानुस् यसरी त रसिलो मकै। ल साथीहरू, म चाहिँ यस्तो कुहिरोभित्र पनि मकै भाँच्न जाँदैछु, मकै लिन जाँदैछु म। अस्ति पानीले भाँच्न दिएन, अनि आज चाहिँ फेरि भाँच्न पर्यो भनेर हिँडेछु। बिहानभरि त पानी आएको थियो, पानी आए पनि अलिकति हो भएको छ, एक दुई खेप लिन पर्यो साथीहरू। भर्खरै घाँस काटेर आएको। यस्तो छ अवस्था, कुहिरो लागेको अवस्था यस्तो छ साथीहरू। के गर्ने, चाँडै छरेको मकै पाकेको थियो, भाँच्नै दिएन, यस्तो कुहिरो लागेछ, टुम्मै खालको कुहिरो लागेर नमस्तै छ साथीहरू। अस्ति चाहिँ तिन राङ्गे मात्रै भाँच्न दियो, अनि भर्खर लिन्छु त एक दुई राङ्गे भए पनि भनेर हिँडेको। रात चाहिँ परिसक्न लाग्छ, त्यही पनि अघि एकछिन घाम लागेको भएर अलिअलि ओभा रहेछ, अनि त्यही भएर लिन जान लागेको म चाहिँ। साथीहरू, जुका कति छ जुका। ल साथीहरू, आजभोलि चाहिँ यस्तो गरेर मन्टो काटेर भैँसीलाई खुवाउने अनि यो मकै चाहिँ यसरी भाँच्ने चलन आएको छ कि। पहिलाबाट चाहिँ हामीले सबै डाँठो भएर सुली बनाएर पछिलाई भनेर साँचेर राखिन्थ्यो कि। अब अहिले त सबैको भैँसी एकान्त भएको भएर नखाने भएर अनि अहिले चाहिँ सबै पहिले नै डाँठ काटेर खुवाने अनि त्यसपछि मकै भाँच्ने चलन छ। तर मैले चाहिँ यहाँको पाकेको र काँचो चाहिँ लगेर भैँसीलाई खुवाएँ। सुकेको सुकेको जति मैले त्यहाँ रुखमा लगेर राखेको छु, पछि खान्छ भनेर। अनि यही हो, मैले चाहिँ मकै भाँच्दैछु। मलाई पनि यहाँ जुकाले टोक्यो, त्यहाँ मलाई जुकाले टोक्यो साथीहरू। ल मैले चाहिँ अब भारी पुगिसक्यो। यसरी मकै भाँचेको, यसरी कोर्याक्क कोर्याक्क मकै भाँच्दैछु। अब चाहिँ म लाग्छु घरतिर। यी भाँचिनु भाँचिन हौ, ओए आँखामा लाग्यो, आँखामा पो लाग्छ हौ। म चाहिँ यसरी घाँस भन्न हाल्छु। ए मैले रात दिन घाँस बोकेको भएर घाँस गरेँ, मकै बोकेर घरतिर लागेँ। अझ थोरै छ, अनि त्यो एक ढोक अझ लिन आउनु पर्ला भन्ने सोचले हिँडेको छु। अब चिसो भयो भने के गर्ने, बोक्सर बाहिर फाल्नु पर्ला, कुहिएको हुन्छ। ल अब के गर्नु त, काम त सक्नु पऱ्यो, काम साँचेर त भएन। कति साँच्नु हो, कति बस्नु। म त आमामामा यति त बसेन, म त बसेको बसेँ साथीहरू। ल